पूजा साम्राज्ञी र स्वस्तिमालाई एक अर्कासँग किन यति साह्रो डर? पूजा साम्राज्ञी र स्वस्तिमालाई हुँदैछ यो वर्षमा विशेष गरी तिनको एक अर्कासँग खुबै डर। आजको हिट नेपालमा हामी विशेष कुराकानी गर्नेछौँ। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई थाहा नै छ पछिल्लो समयमा नेपाली सिनेमा उद्योगमा थुप्रै नायिकाहरूको आगमन त भएको छ, तर पनि नेपाली सिने बजारमा नायिकाहरूको आगमन भइरहँदाखेरि थुप्रै नायिकाहरूमध्ये केही नायिकाहरू मात्रै औँलामा गर्न सक्ने अवस्थामा छन्, जसलाई निर्माताले पत्याएका छन्, दर्शकले पत्याएका छन् र बक्स अफिसमा पनि पत्याइएको छ। हो, आज हामी तिनै नायिकाहरूमध्ये तीन यस्ता नायिकाको बारेमा चर्चा गर्दैछौँ जुन नायिकाहरू अहिलेका सर्वाधिक चर्चित छन् र नम्बर वानमा को अगाडि भन्ने होडबाजीको दौडमा रहेका छन्। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा नायिका स्वस्तिमा खड्का, त्यस्तै गरी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायिका पूजा शर्मा जो नम्बर वानको होडबाजीमा छन् र गत वर्ष स्वस्तिमाले नम्बर वानको बाजी मारिरहँदाखेरि साम्राज्ञी र पूजा सर्वाधिक महँगा नायिका पनि बनेका थिए। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यी तीन नायिकामा यति बेला एक अर्कासँग निकै ठुलो डर छ। डर व्यक्तिगत रूपमा होइन, बक्स अफिसको डर रहेको छ र सिनेमा फ्लप भएको खण्डमा नायिकाहरूको जुन दौड रहेको छ, जुन रफ्तार रहेको छ, त्यो रफ्तारमा उनीहरू धेरै पछि पर्नेछन्। आउनु साम्राज्ञीको बारेमा कुराकानी गरौँ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, जसले यो वर्ष 15 लाख र 16 लाख पारिश्रमिक लिएर सर्वाधिक महँगी नायिका मध्येकी एक बन्ने प्रयास गरेकी थिइन् र बनेकी पनि थिइन् र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले यो वर्ष दुईवटा सिनेमामा अभिनय गरेकी छन् र सम्भवतः साम्राज्ञीको यो वर्ष अरू कुनै पनि सिनेमाको छायाङ्कन पनि हुने छैन र सिनेमा बन्ने पनि छैन। तपाईँलाई जानकारी गराउँ, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत चलचित्र मारुनी जुन भदौको 13 गतेबाट रिलिज हुँदैछ र मारुनी यति बेला सर्वाधिक चर्चाकोमा रहनुको पछाडि जाम्न माया जाम गीत सार्वजनिक भएपछि हो भने अर्कोतिर नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको स्टारडम पनि हो। दर्शकलाई नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको स्टारडम चल्नुपर्ने हुन्छ, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह चल्नुपर्ने हुन्छ मारुनी चल्नको लागि र निर्मात्री पूनम गौतमको लगानी फिर्ता गर्नको लागि साम्राज्ञी चल्नुपर्ने हुन्छ, किनकि साम्राज्ञीले यो सिनेमामा 15 लाख पारिश्रमिक पनि लिएकी छन्। दर्शकबिन, साम्राज्ञी राज्यलक्ष्मी शाहको लागि यसपटक मारुनी विशेष र उनले पनि यो सिनेमालाई महत्त्वाकांक्षी भनेकी छन्। त्यस कारणले गर्दा पनि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह यति बेला एक प्रकारले डरमा छिन् कि मारुनी के हुन्छ। तर उनको डर यति मात्र होइन, उनी सँगसँगै यो वर्ष अन्य दुई नायिका जो उनको सर्वाधिक प्रतिस्पर्धामा रहेका छन् ती दुई नायिकाको पनि सिनेमा रिलिज हुँदैछ। हामी त्यसको बारेमा एकैछिनमा कुराकानी गर्नेछौँ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको अर्को चलचित्र रातो टीका निधारमा पनि यो वर्ष नै रिलिज हुँदैछ। रातो टीका निधारमा, जसलाई अशोक शर्माले निर्देशन गरेका छन्। दर्शकवृन्द, रातो टीका निधारमाको छायाङ्कन 29 दिनमा प्याकअप भएको छ र रातो टीका निधारमा दसैँमा रिलिज हुँदैछ र दसैँमा रिलिज हुन लागेको चलचित्र रातो टीका निधारमा पनि चल्नुपर्ने हुन्छ, किनकि यो सिनेमाको लागि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले 16 लाख रुपियाँ पारिश्रमिक लिएकी छन्। दर्शकवृन्द, त्यस कारणले गर्दा पनि साम्राज्ञीको लागि यसपटक दुईवटै सिनेमाको एक प्रकारको डर छ र अर्कोतिर दुईटै सिनेमा चलाउनु पर्ने एक प्रकारको उनको प्रेसर पनि रहेको छ। दर्शकवृन्द, तर संयोग नै मान्नुपर्छ, नेपाली सिनेमा इन्डस्ट्रीका सर्वाधिक तीन नायिकाहरूमध्ये साम्राज्ञीको मात्र होइन, पूजा शर्मा र स्वस्तिमा खड्काको पनि दुईवटा सिनेमा रिलिज हुँदैछ यो वर्ष। नायिका पूजा शर्माको बारेमा चर्चा परिचर्चा गरौँ। नायिका पूजा शर्मा जो यो वर्ष सर्वाधिक महँगी नायिका बनेकी छन्, जसले पोइ पर्यो काले भन्ने सिनेमाको लागि 20 लाख रुपियाँ पारिश्रमिक लिएपछि नेपाली सिनेमा इन्डस्ट्रीमा सबैभन्दा धेरै पारिश्रमिक लिने नायिका बनेकी छन् पूजा शर्मा। र पूजा शर्माको लागि यो वर्ष दुईवटा सिनेमा छन्। तपाईँलाई जानकारी गरौँ, चलचित्र सम्हालिन्छ कहिले मन, जहाँ उनले 15 लाख रुपियाँ पारिश्रमिक लिएकी थिइन् र सम्हालिन्छ कहिले मन उनको लागि चल्न आवश्यक छ। अर्कोतिर नायिका पूजा शर्माको चलचित्र पोइ पर्यो काले, जसमा उनले 20 लाख रुपियाँ पारिश्रमिक लिएकी थिइन् र 20 लाख रुपियाँ पारिश्रमिक लिएकी पूजा शर्माको यो सिनेमा पनि चल्न आवश्यक छ र पूजाको लागि यति बेला दुईवटै सिनेमा महत्त्वाकांक्षी छन्। अर्कोतिर सिनेमाको व्यापार उनको लागि फलामको चिउरा चबाए जस्तै बनेको छ, किनकि दुईवटा सिनेमा उनको लागि चल्नै पर्ने हुन्छ। चल्न यस कारणले पनि पर्छ किनकि उनी सर्वाधिक धेरै पारिश्रमिक लिने नायिका हुन् र त्यो पारिश्रमिक लिनुको पुष्टि उनले गर्नुपर्नेछ। अर्कोतिर उनका प्रतिस्पर्धी नायिकाहरू साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्काको दुई दुईवटा सिनेमा रिलिज हुँदैछ। अब नायिका स्वस्तिमा खड्काको बारेमा कुराकानी गरौँ। नायिका स्वस्तिमा खड्काको यो वर्ष अहिलेसम्म दुईवटा सिनेमाको छायाङ्कन सकिएको छ र दुईवटा सिनेमा रिलिज हुन्छ भन्ने देखिएको छ। हजार जुनीसम्म जुन साउनको 30 गतेबाट रिलिज हुनको लागि तम तयार छ। हजार जुनीसम्म जहाँ विकास राज आचार्य उनका निर्देशक हुन् र हजार जुनीसम्म भन्ने सिनेमा चलेको खण्डमा नायिका स्वस्तिमा खड्कालाई निकै नै फाइदा पुग्नेछ, किनकि कमर्सियल रूपमा यो सिनेमा हिट हुन आवश्यक पनि छ। तर यति भन्दै गर्दा उनको अर्को सिनेमा पनि रहेको छ घामर्सेरे घामर्सेरे घामर्सेरे, जसलाई हेमराज विशीले निर्देशन गरेका हुन् र हेमराज विशीले निर्देशन गरेको यो सिनेमामा स्वस्तिमा अलि फरक गेटअपमा रहेकी छन्। गत वर्ष चलचित्र बुलबुलबाट निकै नै राम्रो चर्चा कमाएकी स्वस्तिमाले यो वर्ष त्यही लेभलको त्यस्तै खालको क्यारेक्टर भएको सिनेमा, अझ भनौँ त्यो खालको क्यारेक्टर झल्कने फिल्म दिन्छन् कि दिन्नन् भन्ने अपेक्षा गरिरहँदाखेरि यसपटक नायिका स्वस्तिमा खड्काले घामर्सरी त्यस्तै खालको एउटा सिनेमा खेलेकी छन् भन्ने चर्चा पनि रहेको छ र स्वस्तिमा खड्का यो वर्ष अभिनयको हिसाबले पनि सर्वाधिक अगाडि आउन सक्छिन् भन्ने एक प्रकारले दर्शकमा कौतूहलता पनि रहेको छ। यसरी हेर्दा नेपाली सिनेमाका चर्चित तीन नायिका, जसलाई हामी यहाँ नम्बर 1 को भनेर छुट्याएका छैनौँ, तपाईँले छुट्याउन सक्नुहुन्छ, तर तीन नायिकाको दुई दुईवटा सिनेमा रिलिज हुँदैछ र दुई दुईवटा सिनेमा उनीहरूको लागि चल्नै पर्ने हुन्छ, किनकि यो वर्ष तीन नायिकाको नम्बर 1 को भिडन्त त हुन्छ नै, अर्कोतिर बक्स अफिसमा उनीहरूले आफूलाई पुष्टि पनि गर्नुपर्ने अवस्था छ, किनकि उनीहरूले सिनेमा बोकेका पनि छन्। दर्शकबिन, तपाईँलाई के लाग्छ, नेपाली सिनेमा इन्डस्ट्रीका सर्वाधिक तीन नायिकाहरू एक अर्कासँग डराउनु पर्ने अवस्था छ, किनकि एउटाको सिनेमा चलेर अरू दुईजनाको चलेन भने उनीहरू एकभन्दा अर्को धेरै ब्याक हुने अवस्था छ। त्यस कारणले गर्दा यति बेला ती तिनै नायिकाको दुई दुईवटा सिनेमा चल्नुपर्ने दबाब देखिएको छ। तपाईँ कुन सिनेमा हेर्नको लागि सर्वाधिक धेरै आतुर हुनुहुन्छ? तपाईँ पूजा शर्माको सम्हालिन्छ कहिले मन र पोइ परेकाले हेर्नको लागि आतुर हुनुहुन्छ, या नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको मारुनी र रातो टिका निधारमा हेर्नको लागि आतुर हुनुहुन्छ, या तपाईँ स्वस्तिमा खड्काको हजार जुनीसम्म र घामर्सरी हेर्नको लागि आतुर हुनुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। हिट नेपाल तपाईँलाई यस्तै फरक फरक विषयको बारेमा पनि कुराकानी गर्दै अगाडि बढ्नेछ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट्छन्।